शुल्क विद्यालयहरूले, खास गरी निजी अथवा संस्थागत विद्यालयहरूले शुल्क लिन पाउने व्यवस्थाका लागि कानुनमा एउटा बन्दोबस्त छ। त्यो भनेको चाहिँ हाम्रो शुल्क निर्धारण, संस्थागत विद्यालयमा शुल्क निर्धारण, शुल्क मापदण्ड निर्देशिका एउटा छ र त्यो निर्देशिकामा शुल्कका शीर्षकहरू, शुल्कका दर, शुल्कका आधार अनि शुल्क निर्धारण गर्दा लिन पर्ने निर्णयका प्रक्रियाहरू, शुल्क निर्धारणका सम्बन्धमा गर्ने अन्तिम निर्णय गर्ने अधिकारी या संस्था या निकायको नाम लगायतका सबै प्रक्रियागत निर्णयका प्रक्रिया पनि, शुल्क निर्धारणका लागि लिने आधार पनि र त्यसको अलावा चाहिँ के भने शुल्कका दर रेट पनि र शुल्कका शीर्षक पनि, लिन पाउने सम्भावित शुल्कका शीर्षक पनि, यो सबै चिजहरू हामीले त्यहाँ चाहिँ के भने तोकेको छ। त्यो निर्देशिकामा त्यो मापदण्डमा तोकेको छ। त्यो मापदण्डलाई अनुसरण गरेर विद्यालयहरूले शुल्क लिन पर्दछ। संस्थागत शुल्क निर्धारण मापदण्डभन्दा बाहिरका शुल्कका शीर्षक, शुल्कको दर, शुल्कको प्रक्रियाबाट केही काम गर्न पाइन्न, त्यो गैर कानुनी हुन्छ। त्यसले अनि कारबाही त अब हाम्रो अहिलेको चाहिँ शिक्षा विद्यालय सञ्चालन व्यवस्थापन अन्तर्गत स्थानीय सरकार सञ्चालन ऐन अनुसार स्थानीय पालिकालाई चाहिँ माध्यमिक तहसम्मको विद्यालय व्यवस्थापनको सम्पूर्ण जिम्मेदारी या अधिकार त्यहाँ निहित भएको हुनाले स्थानीय सरकारबाट ती विद्यालयहरूलाई सहजीकरण गर्ने, नियमन गर्ने, नियन्त्रण गर्ने, स्थापना गर्ने, खारेजी गर्ने सबै काम अहिले स्थानीय सरकारसँगै छ। र अभिभावकले तपाईँको मैले कुन मापदण्ड अन्तर्गत शुल्क तिर्न परेको छ त भन्ने कुरामा अभिभावकले विद्यालयसँग चाहिँ सल्लाह गर्न, छलफल गर्न, अन्तर्क्रिया गर्न सक्नु पर्यो। त्यस कारणले गर्दाखेरि त्यो मापदण्ड अध्ययन गरिदिनु भयो भने जुन चाहिँ शिक्षा नियमावली अनुसूची 22 सँग पनि सम्बन्धित छ र त्यसलाई अध्ययन गरिदिनु भयो भने मलाई लाग्छ अभिभावकहरूका या सरकारवालाका धेरै जिज्ञासा पुरा हुन्छन् शुल्कका सम्बन्धमा।
भर्ना शुल्क छ नि सर, यो भर्ना शुल्क चाहिँ एकपटक मात्रै लिनु पर्यो।
मैले भनिहालेँ, त्यो चाहिँ त्यो मापदण्डमा निर्धारण गरेको, मापदण्डले तोकेको शुल्कको सीमाभित्र बसेर काम गर्नुपर्छ। अब मैले स्थानीय सरकारबाट उचित प्रकारको तपाईँको ध्यानाकर्षण, निगरानी, अनुगमन, नियमन गर्ने काममा चाहिँ के भनेदेखि सक्रियता देखाइदिनुपर्छ, ताकि अभिभावकहरूलाई तपाईँको यो शुल्कका सम्बन्धमा कुनै मर्का पनि नपरोस् र विद्यालयहरूलाई पनि विद्यालय सञ्चालनमा चाहिँ के भनेदेखि यो शुल्कका कारणले अनावश्यक चाहिँ विद्यालयको छवि चाहिँ पनि नबिग्रोस्, विद्यालयहरू पनि सजग हुनुपर्ने भयो र यसै कारणबाट विद्यालयमा शुल्क सम्बन्धमा केही अनियमितताहरू या आवश्यकताभन्दा बढी शुल्क लिएको अवस्था रहेछ भने त्यो कुरालाई पनि तपाईँको के भनेदेखि उचित प्रकारले विद्यालय विद्यार्थी या अभिभावकहरूलाई फिर्ता गर्नको लागि भनेर पनि सार्वजनिक सूचनाहरू पनि गइसकेका छ। त्यो चाहिँ पालिकाले त्यो सबै चिजको व्यवस्थापन गर्ने गरी सरकारका चाहिँ के भनेदेखि अनुरोधहरू, समन्वयका प्रयासहरू भइरहेका छन्।
जस्तै विगत वर्षमा चाहिँ यो भनौँ पठन पाठन चाहिँ 2-3 गतेबाट सञ्चालन हुन्थ्यो, यसपटक चाहिँ 15 गतेमा पुर्याइयो। यसको उद्देश्य चाहिँ के हो सर?
होइन, यसको चाहिँ अब उद्देश्य त अब नेपाल सरकारले निर्णय गरेको छ र नेपाल सरकारको निर्णयमा भनिएको छ कि अहिलेको पछिल्लो इन्धनको सर्टेज हैन र एउटा अन्तर्राष्ट्रिय बजारमा आएको इन्धन आपूर्तिका सम्बन्धमा आएको एक प्रकारको असाधारण सङ्कट भन्नुहोस् को कारणले गर्दाखेरि चाहिँ के भनेदेखि एउटा निर्णय भएको छ सरकारबाट। त्यो निर्णयलाई हामीले त्यसरी कार्यान्वयन गरेर जानुपर्छ।